समाज रूपान्तरणका लागि देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिस न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा निरन्तर रूपमा वकालत गरिरहेका छौँ। समाजमा हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आजको मिसन न्युजमा नेपाल प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा मुद्दा खेपिरहेका 122 जना चिनिया नागरिकहरूमाथि भइरहेको कारबाही प्रक्रियाका बारेमा चर्चा गर्नेछौँ। प्रहरीले पुस 7 गते काठमाडौँको मनमैजू बाँसबारी बुढानीलकण्ठबाट पक्राउ गरेको 122 जना चिनिया नागरिकलाई अभद्र व्यवहार गरेको कसुरमा अनुसन्धान सकेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाएको छ। आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ परेका सबै चिनियालाई सरकारी वकिल कार्यालय मार्फत प्रशासनमा बुझाएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले थुनचेक बसपछि जनही 1000 जरिवाना लिएर छोडेको छ। उता गृहमन्त्री रामबहादुर थापा आइतबार चीन जानुभएको छ। चिनिया पब्लिक सेक्युरिटी मिनिस्ट्रीको निमन्त्रणामा गृहमन्त्री थापा 6 दिने भ्रमणका लागि चीन जानुभएको हो। सल्लाहकार डाक्टर इन्द्रजित राई, गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा, डीआईजी सूर्यप्रसाद उपाध्याय लगायतको भ्रमण टोलीमा आइजिपी सर्वेन्द्र खनाललाई भने समावेश गरिएको छैन। इन्टरपोलको बैठकका लागि चिली गएका बेला चिनिया प्रतिनिधिसँग भेटेर चिनिया सङ्गठित अपराधी पक्राउ गर्ने योजना बनाएका खनाललाई चीन भ्रमणमा समावेश नगरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ठूलो सङ्ख्यामा पक्राउ परेका चिनिया नागरिकलाई के सजाय हुन्छ, उनीहरूलाई डिपोर्ट गरिन्छ कि गरिँदैन, गरे कहिले गरिन्छ, यस्ता क्रियाकलापले नेपालमा सुरक्षा चुनौती बढेको हो त आम चासोको विषय बनेको छ। चिनिया नागरिकै संलग्नतामा ब्याङ्कका एटिएम ह्याक गरी करोडौँ रकम निकालेकोले चिनियाबाट ब्याङ्किङ सुरक्षामाथि पनि प्रश्न उठिरहेकै छ। आउनुहोस् सुरुमा हेरौँ पक्राउ परेका चिनिया नागरिकहरूको अहिलेको अवस्था।
यी हुन् चिनिया नागरिक जो नेपाल प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा मुद्दा खेपेका। यो दृश्य हो नेपाल प्रहरीले अनुसन्धानपछि उनीहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाएको। उनीहरूमाथि लागेको अभद्र व्यवहारको मुद्दा पुष्टि भएमा के कारबाही हुन्छ त?
सुरक्षा व्यवस्था काठमाडौँको अत्यन्तै राम्रो छ, हैन। आश्वस्त हुन एकदमै म आग्रह सबै सम्पूर्ण जनसमुदायलाई म आग्रह पनि गर्न चाहन्छु कि वास्तवमा काठमाडौँ जिल्लाको सुरक्षा थ्रेटको एनालाइसिस हामी गर्छौँ, हामीले गरिरहेछौँ, सूक्ष्म ढङ्गले गरिरहेछौँ र हाम्रा चाहिँ त्यो थ्रेट एनालाइसिस गर्ने हाम्रो विङ छ। त्यस कारणले गर्दाखेरि काठमाडौँमा कुनै खालको त्यस्तो खालको समस्या छैन, कुनै खालको त्यस्तो सङ्गठित अपराधको त्यस्तो गुन्जाइस छँदा पनि छैन। हामी निरन्तर निगरानीमा छौँ र सुरक्षा चाहिँ भरपुर दिने कुरामा हाम्रा प्रहरीहरू खटिरहेका छन्, हैन। त्यसले गर्दाखेरि यहाँको सुरक्षा व्यवस्था एकदमै राम्रो छ।
जिल्ला प्रशासन कार्यालयले कस्तो निर्णय गर्छ? कौतूहलताका बीच जनही 1000 जरिवाना लिएर छोडेको छ। अब उनीहरूको डिपोर्ट अर्थात् देश निकाला हुन्छ कि हुँदैन, या उनीहरू अब सामान्य नागरिकका रूपमा पर्यटक भिसामै नेपाल रहन्छन्? पक्राउ परेका मध्ये 86 जनासँग राहदानी नभएको बताइएको छ। अध्यागमन विभागले अध्यागमन कानुन उल्लङ्घन गरेको देखिएमा देश निकाला गर्ने बताउँदै आएको छ। नेपाल प्रहरीको उच्च स्रोतका अनुसार उनीहरूलाई यही जनवरी 8 तारिकभित्र डिपोर्ट गरिनेछ। पर्यटक भिसामा नेपालमा आई सङ्गठित रूपमा चीन विरोधी गतिविधि, अनलाइन मार्फत चीनमा ठगी गरेको आर्थिक अपराध लगायतका आपराधिक गतिविधिमा संलग्न भएको आशंकामा नेपाल प्रहरीले पुस 7 गते सोमबार राजधानीका मनमैजू, बुढानीलकण्ठ र बाँसबारीबाट उनीहरूलाई पक्राउ गरेको थियो।
घर हो चिनिया नागरिक बसेको, जहाँबाट उनीहरू पक्राउ परेका थिए। अहिले यस घरलाई नेपाल प्रहरीले सुरक्षा पहरा दिइरहेको छ। सीमा वारपार अपराध लगायतका आपराधिक गतिविधि गरेको हुन सक्ने गम्भीर आशंका गरिए पनि अभद्र व्यवहार विरुद्धको मुद्दा मात्र लगाइएको थियो। यसले नेपालको सुरक्षा निकायको नियतमाथि प्रश्न उठाएको छ। चिनिया नागरिकले पर्यटक भिसाको दुरुपयोग गरेको पाइएको छ। अनुसन्धानका क्रममा अहिलेसम्म नेपाली नागरिकमाथि कसुर गरेको नपाइएकाले अन्य मुद्दा लगाउने अवस्था नरहेको नेपाल प्रहरीले बताएको छ।
अहिलेसम्म कुनै पनि उजुरीहरू हामीसँग कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिगत रूपमा हामीलाई चाइनिज नागरिकहरूले फ्रड गरे अथवा ठगी गरे भन्ने हिसाबको उजुरीहरू संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा त्यस्ता उजुरीहरू हामी कहाँ आएका छैनन्। यदि कसैले हामीलाई फलानु फलानु चाइनिज नागरिकहरूले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा फ्रड गरेर यति ठगी गरे भन्ने कुराहरू आयो भने हामी प्रचलित कानुन बमोजिम उनीहरूको जाहेरी लिएर मुद्दा अथवा अनुसन्धान अगाडि बढाउँछौँ।
झन्डै 4000 चिनिया नागरिकले नेपालमा बसेर चीन विरोधी गतिविधि गरेको अनुसन्धानबाट देखिएको छ। यसबारे सूचना चिनिया सुरक्षा अधिकारीबाट नेपाली सुरक्षा अधिकारीलाई जानकारी दिइएपछि चिनिया नागरिक पक्राउ परेका हुन्। यस क्रममा नेपाल प्रहरीले 122 जनालाई पक्राउ गरेको थियो। यो पक्राउसँगै आपराधिक मानसिकता भएका अन्य चिनिया नागरिकको भागाभाग भएको छ।
अब अहिले अन्य ठुलो सङ्ख्यामा पनि छ भन्ने सूचनाहरू चाहिँ हो, अब खबरहरू पनि आएको छ। अहिले आम सर्वसाधारणले मेरो घरमा पनि चाइनिज बसेको थियो, छोडेर गयो, मेरो चाहिँ घर भाडामा ल्याएको थियो, छोडेर गयो, यो गयो ऊ गयो भनेर हामीलाई सूचनाहरू आएका छन्। तर अहिले त्यस्तो किसिमको चाहिँ गतिविधिहरू गरेको सूचनाहरू हामी कहाँ छैन। आएर चाइनिजहरू आएर बस्न पाउने, आफ्नो भिसा अनुसार काम गर्न पाउने अब चाहिँ त्यो उनीहरूको एउटा अधिकार पनि भयो। आफ्नो जुन प्रयोजनको लागि आएको छ त्यो प्रयोजन अन्तर्गत रहेर काम गर्न उनीहरूले पाउँछन्। तर जुन प्रयोजनको लागि आएको छ त्यो प्रयोजन अन्तर्गत काम नगरेर टुरिस्ट भिसामा आएर यहाँ अन्य कामहरू गरेर बस्न चाहिँ हाम्रो कानुनले चाहिँ वर्जित गरेको हुनाले अब हामीले तिनवटा सेल्टरहरूलाई उनीहरूको हाइडआउटहरूलाई आधार बनाएर अपरेसन गरेका थियौँ। त्योभन्दा बाहेक चाहिँ अब अहिले पहिला छ भन्ने सूचना चाहिँ हो, तर अहिले भएका पनि सब छोडेर गइसके भन्ने सूचनाहरू हामी कहाँ आएको छ, त्यो देखिएको छैन, भेटिएको छैन।
इन्फर्मेसन लिकेजको समस्या देखिएको
छैन, इन्फर्मेसन लिकेज त्यस्तो कुराहरू छैन। हामीले चाहिँ स्पेसल प्लानिङ गरेर नै चाहिँ यो अपरेसन गरेका थियौँ। त्यसमा हामीले भनेको जति सफल भएका छौँ। इन्फर्मेसन लिकेज भएको भए त 122 जना मान्छे नै पक्राउ हुने थिएनन्, त्यत्र सामानहरू नै पक्राउ हुने थिएनन्। त्यसले गर्दाखेरि इन्फर्मेसन लिकेज भन्ने कुराहरू होइन।
मुख्य अभियुक्तहरू त भागे भन्ने सुने।
अब यसमा हामीलाई अलिकति भाषागत समस्याको कारणले गर्दाखेरि अनुसन्धान तथा उनीहरूसँग चाहिँ कम्युनिकेट गर्न पक्कै पनि समस्या हुन्छ। हामीले हाम्रो भाषा विज्ञहरू चाहिँ को सहायताले अनुसन्धानहरू गर्नुपर्ने भएको हुनाले पनि कुन चाहिँ मुख्य मान्छे हो, कुन चाहिँ सहायक मान्छे हो भन्ने कुराहरू छुट्याउन पहिलो फेजमा अलिकति गाह्रो हुन्छ। र दोस्रो फेजमा हामीले केही मान्छेहरू आइडेन्टिफाई पनि गरेका छौँ। हुनसक्छ उनीहरू चाहिँ नेपाल छोडेर बाहिर गएको पनि हुनसक्छ, नेपालभित्रै हुनसक्छ र हाम्रो अनुसन्धान चाहिँ कन्टिन्यू हुन्छ। त्यस्ता किसिमका शङ्कास्पद व्यक्तिहरू जो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा बसेर इलिगल कामहरू गरिरहेका छन्, गैर कानुनी कामहरू गरिरहेका छन् भने नेपाल प्रहरीले तिनीहरूलाई नियन्त्रणमा लिएर प्रचलित कानुन बमोजिम हामी कारवाही गर्न प्रतिबद्ध छौँ।
तर ती कहाँ गएका छन्, प्रश्न अनुत्तरित छ। 122 जना पक्राउ र 4000 जति संलग्न भएको आशंका गरिए पनि यस्ता चिनिया कति छन् भन्नेमा पनि प्रश्न उठि नै रहेको छ। यसले नेपाल अन्तर्राष्ट्रिय अपराधको हब बन्ने त होइन भन्ने आशंका उब्जाएको छ।
शङ्कास्पद गतिविधिमा संलग्न भएको आशंकामा झन्डै 3000को सङ्ख्यामा रहेका चिनियालाई पक्राउ गर्न सूचना दिएको भनिए पनि नेपाल प्रहरीले जम्मा 122 जनालाई मात्र पक्राउ गर्न सफल भएको हो। यसमा उच्च प्रहरी अधिकारीहरूकै कमजोरी रहेको आरोपलाई नेपाल प्रहरीले अस्वीकार गर्दै आएको छ। सुरक्षा अधिकारीहरूले सुरक्षा चुनौती नरहेको दावी गरिरहँदा आपराधिक क्रियाकलाप भने बढिरहेको देखिन्छ। देखाउँछौँ, त्योभन्दा पहिले एकैछिनको ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी विविध गतिविधिका विषयमा केन्द्रित रहेर समाज रूपान्तरणका लागि मिसन न्युज प्रस्तुत गरिरहेका छौँ। चिनिया नागरिकले नेपाली भूमि दुरुपयोग गरी नेपालमा बसेर गरेको आपराधिक गतिविधिमा संलग्न रहेको विषयमा मिसन न्युज केन्द्रित छ। सरकारी अधिकारीहरूले नेपालमा सुरक्षा चुनौती नरहेको दाबी गरिरहेका छन्, तर ब्याङ्किङ सुरक्षालाई लिएर प्रश्न उठ्न अझै छाडेको छैन। नेपाल प्रहरीले पछिल्लो समय केही कारबाहीमा सफलता हात पारेको पनि छ, तर अपराधको ग्राफ पनि बढेको छ। हेर्नुहोस् यो अर्को रिपोर्ट।
ठूलो संख्यामा चिनिया नागरिक अवैध कार्य गरेको अभियोगमा काठमाडौँबाट पक्राउ परेसँगै नेपाली सुरक्षा व्यवस्थामा नै चुनौती देखिएको छ। खास गरी बैंकिङ सुरक्षामा चुनौती बढेको हो। एकपछि अर्को गर्दै चिनिया नागरिकबाट भए गरेका अपराध तथा कसुर सार्वजनिक भइरहेका छन्। पछिल्लो 7 महिनामा मात्रै 4वटा कसुरमा 139 जना पक्राउ परेका छन्। यसरी सहज रूपमा नेपालमा प्रवेश गरेर कसुर गरिरहँदा पनि सरकार भने सुरक्षामा अब्बल छौँ भनी दाबी गरिरहेको छ।
चिनिया महामहिम राष्ट्रपतिज्यूको त्यत्रो भ्रमण भयो, काहीँ केही भएन, एकदमै सुरक्षा दुरुस्त भयो। यो विश्वले चाहिँ तपाईँको प्रशंसा गरेको विषय भयो होइन। इन्द्र जात्रादेखि लिएर तपाईँका चाहिँ हरेक जात्राहरू भए, त्यसमा पनि एकदमै राम्रो सुरक्षा व्यवस्था भएको छ। चुनाव भयो, अस्तिको उपनिर्वाचन चुनाव भयो, त्यसमा पनि त्यस्तै राम्रो सुरक्षा व्यवस्था भएको छ। त्यस्तै अस्ति साग गेम भयो, साग गेममा पनि त्यस्तै सुरक्षा भनेपछि सुरक्षा त्रुटि त काहीँ छँदै छैन भनेपछि कोअर्डिनेसन नहुँदा कसरी सुरक्षा त्रुटि नभइकन यस्तो भयो भन्दाखेरि तपाईँको सुरक्षा व्यवस्था राम्रो छ, त्रुटिरहित छ, समन्वय अत्यन्तै राम्रो छ। त्यो कारणले गर्दा यस्तो भएको छ। तपाईँहरूले अनुभूत गरिरहनु भयो होला नि यो विषय त। मैले भने नि तपाईँलाई, हामीले सुरक्षाका थ्रेट हामीले एनालाइसिस गरेर कहाँ कसरी गर्ने त्यसलाई भन्ने कुरा हाम्रो कुरा हुन्छ कि त हाम्रो सुरक्षा नेटभित्रको कुरा हुन्छ। त्यसले गर्दाखेरि हामीले किनभने पब्लिकलाई सुरक्षा दिने हाम्रो दायित्व हो कि राज्यको दायित्व हो कि, त्यो हिसाबमा अब कसैलाई पनि त्यस्तो खालको शङ्का आशंका नगर्न म आग्रह गर्छु कि, किनभने सुरक्षा त्रुटिपूर्ण छँदै छैन, एकदमै राम्रो सुरक्षा व्यवस्था छ काठमाडौँको। किनभने विगतको जति पनि इभेन्टहरू भए त्यो इभेन्टले पनि पुष्टि गर्छ। र अहिले यो अहिलेको जुन अब भनौँ न तपाईँको अब यो भनौँ न यो अभद्र व्यवहारमा ल्याएको जुन चिनिया नागरिकको कुरा गर्नुहुन्छ भने अभद्र व्यवहारमा 122 जनालाई नियन्त्रणमा लियो प्रहरी।
सुरक्षा व्यवस्था राम्रो भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको दाबी छ। तर सरकारी अधिकारीले यस्तो दाबी गरे पनि अपराधिक मानसिकता बोकेका चिनिया नागरिक ठूलो संख्यामा किन भित्रिरहेका छन् त? सङ्गठित अपराध भएको छैन भन्ने प्रमुख जिल्ला अधिकारी दाहालको भनाइ हो। तर यसरी एउटै लक्ष्यमा एकैपटक 122 जना पक्राउ पर्नुलाई के भन्ने, सङ्गठित नभनेर? यसको एउटै उदाहरण काफी छ। काठमाडौँबाटै बैंकको एटिएम ह्याक गरी चिनिया नागरिकले 2 करोड बढी रकम निकालेका छन्। ह्याकिङमा पक्राउ परेका 6 जना चिनिया नागरिक सङ्गठित रूपमा अपराध गर्न आएका थिएनन् र कमजोर सुरक्षा अवस्थामा बोल्न किन हच्किएको छ जिल्ला प्रशासन कार्यालय? सुरक्षा त्रुटि छँदै छैन भनिरहँदा यतिका संख्यामा अवैधानिक रूपमा चिनिया नागरिक कसरी भित्रिए नेपाल? चिनिया नागरिक निर्धक्क बसोबास गरेर आपराधिक क्रियाकलाप गर्न कसरी सफल भए? यदि अपराध गरेका होइनन् भने काठमाडौँबाट 122 जना चिनिया नागरिक किन पक्राउ परे? सुरक्षा निकायमाथि सुरक्षा संवेदनशीलतालाई लिएर गर्ने प्रश्न थुप्रै छन्। यसअघि नेपालमा चिनिया नागरिकको शङ्कास्पद गतिविधि बारेमा 5 महिना अगावै इन्टरपोलबाट सूचना नेपाल प्रहरीलाई आइसकेको थियो। इन्टरपोलबाटै सूचना आउनु र नेपालमा यति ठूलो संख्यामा पक्राउ पर्दा पनि किन सामान्य रूपमा हेरिरहेको छ यस घटनालाई सरकारले? पछिल्ला केही समयदेखि चिनिया नागरिकको गैरकानुनी कार्य तथा अपराधको यस्तो छ नालीबेली। भदौ 8 गते चेलीबेटी बीचबिखन कसुरमा 10 जना चिनिया नागरिक पक्राउ। भदौ 14 गते बैंक ह्याकिङ गरेर विभिन्न बैंकबाट 1 करोड 68 लाख चोरी अभियोगमा 5 जना पक्राउ। मङ्सिर 5 गते 13 करोड 31 लाख कर छलीमा चिनिया company Donghua construction engineering company विरुद्ध मुद्दा दायर।
मङ्सिर 16 गते अवैध सुनसहित दुई चिनिया नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। दुई चिनिया company Central China Power Grid International Economic and Trade Company Limited र China Shaanxi Construction Engineering Company कालो सूचीमा। र पुस 7 गते 122 जना काठमाडौँबाट पक्राउ। चार्ली फोक्टर अपरेसनपछि महँगो रकम तिरेर घर भाडामा लिई आपराधिक गतिविधि गर्दै आएका चिनिया नागरिकहरू अहिले घर छोडेर भागेको नेपाल प्रहरीले दावी गरेको छ। के उनीहरू भाग्नु नै समस्याको समाधान हो त? सरकारले चीनतर्फको निकटता बढाइरहँदा कतै चिनियासँगको सम्बन्धको झुकावले नम्र बनेको त होइन, सोच्नुपर्ने बेला आएको छ।
नेपालमा सबैभन्दा बढी पर्यटक आउने देशमध्ये चीन पनि एक हो। भारतपछि चीनबाट नै सबैभन्दा धेरै पर्यटक आउने गरेका छन्। गत वर्ष मात्रै 1.5 लाख बढी चिनिया नागरिकले नेपाल भ्रमण गरेका छन्। चिनिया पर्यटकका लागि नेपालले 5 महिनासम्मको भिसा शुल्क छुट दिएको पनि छ। तर आपराधिक क्रियाकलापमा चिनिया नागरिकको संलग्नताको विषय एकपछि अर्को सार्वजनिक भएपछि यस विषयमा पनि पुनर्विचार गर्ने बेला भएको हो कि? पछिल्लो नेपालमै व्यापार व्यवसाय गर्ने चिनिया नागरिकको सङ्ख्या पनि बढ्दै गएको छ। चिनिया नागरिकको व्यवहारलाई लिएर के भन्छन् त काठमाडौँका सर्वसाधारण?
यसमा यहाँ रेगुलर बस्ने, लङ टाइम बस्नेहरूको चाहिँ नि नर्मली अब हामीहरू नेपाली जस्तैको नेपालीसँगै मिल्दोजुल्दोको हुन्छ, उनीहरूको दोमासे नै हुन्छन्। अनि उनीहरूले चाहिँ लगभग अब कानुन नै समातेर उनीहरू रुल अनुसार नै गरेका हुन्छन्। अब यो नयाँ नयाँहरूले चाहिँ नि उनीहरूले चाहिँ अलिकति फल्ट पनि गर्छ।
तर आउनेलाई चाहिँ आउनेलाई सुविस्ता चाहिँ दिनु पर्यो। अब जस्तै पिसाबदेखि लिएर चाहिँ होइन, टोयलेट सोइलेट बनाउनु पर्यो, ठाउँ ठाउँमा चाहिने व्यवस्थित गर्नु पर्यो होइन। अब यो पेटी साटीमा चाहिने राख्नु भएन यसरी मोटरसाइकल पार्किङ सार्किङ। अहिले चाहिँ नगरपालिका बजेट आउँछ, यो बन्ने त्यो बन्ने त्यही त हो नि, आउँछ सानो बनाइदिन्छ होइन, धेरै रकम चाहिने चुहावट मात्रै हुन्छ नि। बनाउने भनेको चाहिने पिट प्लान हुनु पर्यो।
हामीले यहाँतिरबाट देख्दा चाहिँ उनीहरू सबैजना एउटा ल्यापटप अगाडि साथमा र एउटा मोबाइल लिएर काम गरिरहेको देखिन्थ्यो। लगभग 6-8 घन्टा, दिनमा 10 घन्टासम्म उनीहरू त्यही नै युज गरिरहेको देखिन्थ्यो। र उनीहरूको गतिविधि बाहिर चाहिँ त्यस्तो धेरै अरूलाई डिस्टर्ब खालको चाहिँ थिएन र जस्तो हामी नेपालीको त बेलुका खाना खाएपछि 8-9 बजी सुत्ने बानी हुन्छ, उनीहरू चाहिँ ढिला राति 10-11 बजीसम्म काम गर्थे। र उनीहरूको अब आफ्नो दैनिक क्रियाकलाप अन्तर्गत के हो, अब बिहान काम सुरु गर्नु अगाडि एकचोटि अब नेसनल एन्थम भन्थ्यो, अब के हो हामीलाई त जानकारी थाहा छैन, 5 मिनट जति त्यो गाउँथे। अनि दिउँसो 5 बजीतिरको टाइममा पनि त्यसै गरी गाउँथे। र अब यत्रो जनघनत्व बसेको ठाउँमा, यत्रो मान्छे बसेको ठाउँमा सामान्य अलिअलि बोलीचाली त हुन्थ्यो। र टोललाई नै त्यस्तो असरै पर्ने गरी बिल्कुलै अब बस्न नसक्ने माहौल चाहिँ भएको थिएन र केही न केही चाहिँ डिस्टर्ब थियो। मैले सुनेको, मैलेको चाहिँ देखेको होइन, प्रत्यक्ष हाम्रो दुई चारवटा घरका छिमेकी दाजुभाइहरूले चाहिँ भन्नुहुन्थ्यो, उनीहरूले चाहिँ त्यस्तो अलि हामीले हाम्रो समाजलाई नपच्ने खालका क्रियाकलाप चाहिँ अब जस्तो आफ्नो रुममा बस्दा उनीहरूले स्वतन्त्रताको हिसाबले बसे होला, अलि उच्छृङ्खल जस्तो देखियो भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ दुई चारवटा यहाँ छिमेकी दाजुभाइहरूले देखेको यो चाहिँ क्रियाकलाप हामीलाई सही भएन र यस विषयमा चाहिँ हामीले समाजमा कुरा उठाउनुपर्छ, यो विषयलाई लिएर चाहिँ हामीले प्रशासन जानुपर्छ या समाजमै हल हुन्छ भन्ने खालका कुराहरूले चाहिँ उहाँहरूले विगत एक महिनादेखि राख्दै आउनु भएको थियो। त्यसपछि अचानक यो भयो, सुरक्षाकर्मी आएर छापा हान्नुभयो।
सद्भाव चाहियो। पाहुनाहरूलाई कसरी हुन्छ बोलाउनु पऱ्यो नि त, संसारभरिका आउँछन्। सफा सुग्घर सिँगार पटार डेकोरेसन गर्नु पऱ्यो, डेकोरेसन सबै तरिकाले गर्नु पऱ्यो। बोलीचालीमा अट्ठासी मिठास चाहियो पाहुनाहरूलाई, होइन? नेपाली सभ्यता चिनाउनु पऱ्यो नि।
अब यो पोलिटिकलाइज राम्रो त्यति थाहा छैन र चाइनिजहरू बढ्न चाहिँ बढेको छ र पहिलाको भन्दा अलिकन चाइनिजहरूमा अलिकति कस्तो भने अलिक गुन्डागर्दी जस्तो पनि देखिन्छ के, हेप्ने के नेपालीहरूलाई, त्यस्तो पनि छ, हेपा प्रवृत्ति चाहिँ छ।
दर्शकवृन्द, पछिल्लो समय नेपालमा पर्यटक भिसामा आएर नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै नेपाली भूमिको दुरुपयोग गरी अवैध गतिविधि गर्ने विदेशीहरूको सङ्ख्या बढ्दै गएको छ भने नेपालमा सुरक्षा चुनौती समेत थपिँदै गएको छ। बढ्दो सुरक्षा चुनौतीलाई निस्तेज पार्न नेपालले कुनै कसर बाँकी राख्नु हुँदैन।
यसका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजमा भएका विकृति, विसङ्गति र समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।